कान्छो भाइले आज अर्चलेको खेतमा धान काट्न बाँकी थियो, अरू पहिला काटेको, यहाँ अनदीको काट्न एउटा गह्रो बाँकी थियो, त्यही अनदी धान बाँकी रहेको धान कान्छो भाइले काट्यो। हिजो मन्दिर गइयो, टिकाको दिन रमाइलो भयो। टिकाको भोलिपल्ट तिनवटा भाइहरू गए आफ्नो आफ्नो घर। कान्छो भाइ बसेर हिजो चण्डीथान मन्दिर गएर मन्दिरमा दर्शन गरेर रमाइलो गरेर आइयो।
धेरै वर्षपछि धान काट्ने अवसर मलाई मिल्यो।
अनि
यो मेरो सौभाग्य पनि हो, किनकि कृषि पेसा आफैमा एउटा सशक्त पेसा हो।
हो,
कृषि गर्यो भने मानिस स्वस्थ पनि बन्छ, मस्त पनि बन्छ र अर्ग्यानिक खाना पाइन्छ, होइन?
खाना पाइन्छ।
आज दिदीको घरमा आउँदा अलिकति भए पनि धान काट्ने मलाई अवसर मिल्यो। दिदी स्वयं आफै अनदी भन्छ यसलाई, अनदीको धान धेरै त छैन गरा, किनकि पहिले अरू धान काटेर भ्याइसक्नु भएको थियो, अलिकति थोरै बाँकी थियो, त्यो आज हामीले काटियो। यति बेला म भट्ट काट्दैछु। भट्ट गाउँघरमा यो भट्टको बडो महत्त्व हुन्छ। यही भट्टबाट तोफु बनाइन्छ। तोफु अहिले किलोको करिब 200-250 रुपियाँ किलो किन्नुपर्छ र जहाँ पाए त्यहीँ तोफु पाइँदैन। भट्टकोबाट पनि पनिर बनाउन सकिन्छ भन्ने प्रमाण हो यो। त्यस कारणले भट्ट बहुगुणी तरकारी बालीमा पर्दछ। भट्टले अनगिन्ती खालका रोगहरू निको गराउँछ। हामीले माछा मासु खानुभन्दा भट्टको तरकारी निकै नै स्वादिष्ट हुन्छ, निकै नै फाइदाजनक हुन्छ। त्यसैले भट्ट काट्न मैले यहाँ अवसर पाएँ। खानेकुरा त छँदैछ, यो काट्ने पनि मेरो लागि अवसर हो। यो पनि मैले स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 13 मा यो काट्दैछु। यो सौभाग्य, यो तिहारको बेला धेरै काम गर्ने अवसर मलाई मिलेको छ। जय होस्।